Guys, welcome to my new video. तपाईँहरूलाई मेरो एउटा नयाँ भिडियोमा स्वागत छ। अनि यो भिडियो चाहिँ स्पेसल्ली जसलाई पुलअपहरू हान्न आउँदैन त्यसको लागि हो। अनि यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ म कसरी पुलअप हान्ने र पुलअपको फर्म चाहिँ कसरी मिलाउने म तपाईँहरूलाई भन्न गइरहेको छु। अनि यदि तपाईँहरूको एक पुलअप पनि जाँदैन भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले पुलअप हान्न मन छ र आफ्नो बडीको स्ट्रेन्थ पावर चाहिँ इन्क्रिज गर्न मन छ भने चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। जस यो भिडियो चाहिँ यदि तपाईँहरूको एक पुलअप पनि जाँदैन भने यो भिडियो हेरेपछि चाहिँ र आफूले ट्राई गरेपछि चाहिँ एक नभइकन 5 या 10 पुलअप इजिली इजिली हान्न सक्ने म गराउने छु। तपाईँहरूकै Sujal brother is here, okay. So guys, म चाहिँ तपाईँहरूलाई पुलअप हान्न प्रपर तरिकाले पुलअप हान्न सिकाउने ठाउँ चाहिँ जस देख्न सक्नुहुन्छ यही हो, यो पुलअप बार। यही पुलअप बारमा म तपाईँहरूलाई सिकाउने छु कसरी पुलअप हान्ने भनेर, पर्फेक्ट पुलअप कसरी हान्ने या 10 5 पुलअप कसरी हान्ने, म त्यो तपाईँहरूले सिकाउने ठाउँ यही नै हो। जस यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो गाउँ हो। जस गाउँको मान्छेले के भन्छन्, I don't care about that, होइन। मैले यसरी भिडियो गरिरहेको छु। जस तिनले के भन्छन्, I don't care, होइन, केही ल्याउन पनि छैन, केही दिन पनि छैन भनेपछि I don't care. जस अब तपाईँहरूले म के भन्छ, पुलअप चाहिँ कसरी हान्ने त्यो चाहिँ म देखाउन गइरहेको छु। ल, हल्का यहाँ केही साउन्डहरूको प्रब्लम हुनसक्छ, त्योलाई इग्नोर हान्नु, जस्ट फोकस दिनु यो भिडियोमा र पुलअप आफ्नो पुलअप स्ट्रेन्थ र पावर चाहिँ बिल्डअप गर्नु, त्यही नै भन्न चाहन्छु। ल, यो खालको नभइकन जस यो खालको ग्रिप हुनु पऱ्यो। फर्स्ट अफ अल चाहिँ पुलअप हान्नको लागि चाहिँ then तपाईँहरूले आफ्नो पुलअप स्किल अनलक गर्नको लागि यसरी नै तपाईँहरूले केही रबर ब्यान्डहरूको सहायताले यसरी पुलअप गर्न सक्नुहुन्छ। जस यही वेमा देख्न सक्नुहुन्छ, इजी छ। जस बिगिनरको लागि हो यो चाहिँ, आफ्नो पुलअपहरू अनलक गर्नको लागि। हान्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ चिनअप चाहिँ ट्राई गर्नुहोला। अनि चिनअप कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। चिनअप चाहिँ यस्तो हुने गर्दछ। ओके, यो खालको हुने गर्दछ चिनअप चाहिँ। तपाईँहरूको ह्यान्डको रिस्ट चाहिँ यसरी नभइकन जस यो खालको हुने गर्छ चिनअप चाहिँ। अनि यसरी अप चिनअप चाहिँ इजी हुने गर्दछ म पुलअप भन्दा चाहिँ। त्यसैले चाहिँ फर्स्ट अफ अल जस चिनअपलाई चाहिँ चिनअपको रेपिटेसन चाहिँ इन्क्रिज गरेर चाहिँ जस तपाईँहरूले चाहिँ पुलअप ट्राई गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ आफ्नो धेरै साथीहरूले चाहिँ पुलअप हान्न सिकाएको पनि छु। ओके, पुलअप हान्दाखेरि चाहिँ तपाईँहरूको ह्यान्डको ग्रिप र रिस्टको पावर चाहिँ हुनुपर्दछ। त्यसको लागि मैले अगाडि नै भन्नुभयो, तपाईँहरूले सम पुसअप र चिनअप चाहिँ ट्राई गर्नुहोला। यदि सक्नु हुँदैन भने चाहिँ मेरो अरू ट्युटोरियल भिडियोहरू छ, जस पुसअपदेखि ह्यान्ड स्ट्यान्ड पुसअपसम्मको एउटा ट्युटोरियल भिडियो छ, त्यो पनि भिजिट गर्न सक्नुहुन्छ तपाईँहरू, यदि तपाईँहरूको एक पनि पुसअप जाँदैन भनेपछि चाहिँ। सो अब चाहिँ तपाईँहरू चाहिँ पुलअप अपतिर जाँदा चाहिँ तपाईँहरूको चाहिँ यो बडी, फुल बडी चाहिँ जस हल्का ब्याकमा आउनु पर्दछ। जस यसरी ग्रिप भयो तपाईँहरूको, then तपाईँहरूको यो बडी चाहिँ यसरी माथि अप नभएर हल्का ब्याकतिर गएर यसरी ब्याकतिर गएर यसरी आउनु पर्यो। अनि यदि तपाईँहरूले यो हान्न सक्नुहुन्न भने चाहिँ, यसरी पुलअप हान्न सक्नुहुन्न भने चाहिँ जस्ट तपाईँहरूले चाहिँ पुसअपहरू ट्राई गर्न सक्नुहुन्छ। आफ्नो ह्यान्डको पावर बढाउनको लागि तपाईँहरू चाहिँ हल्का फुल्का पुसअप हान्नुपर्ने हुन्छ। Just when you are able to do 30 push-up on the time you try to do pull-ups, okay? अब चाहिँ म तपाईँहरूले पुलअप हानेर देखाउन गइरहेको छु। अनि perfect form, with a perfect form I am just going to do pull up, okay. Six. Okay, त्यही नै हो। जस पुलअप हान्ने बेला चाहिँ स्विङ गर्ने मिस्टेक चाहिँ जस नगर्नु होला भन्न म चाहन्छु। अनि आजको भिडियो यति नै। यदि यो भिडियो मन परेमा लाइक पनि गर्नुहोला, अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अनि यति भन्दै म यो भिडियोबाट बिदा लिन चाहेँ। हस्त, धन्यवाद। जय नेपाल, स्टे हार्ड।